अब यो सरकार बारबरा फाउन्डेसनले बनाएको सरकार होइन। पहिलो कुरो तपाईँ हामी सबैलाई थाहा छ कुन स्वरूपमा कुन अस्तित्वमा यो सरकारको जन्म भएको छ। यो सरकार प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति, प्रधानमन्त्री सुशीला कार्की एउटा निश्चित कार्यादेश लिएर प्रधानमन्त्री हुनुभयो। उहाँलाई दिइएको कार्यादेश एउटा निश्चित छ, निश्चित समयावधि छ। त्यो निश्चित समयावधि भनेको फागुन 21 हो के। धेरै माथि चाहिँ मिडिया ट्रायल गरियो क्या, सरकार आफैले गराएको जस्तो पनि लागिरहेको छ। त्यो मिडिया ट्रायल नहुनुपर्ने थियो कि। तासी लामालाई लिएर जुन विवादहरू जन्मिए नि, त्यसले एक किसिमको नेपालमा चाहिँ कतिसम्मको घृणा छ भन्ने कुरा देखियो कि। परराष्ट्र मन्त्री उहाँले नियुक्त गर्न नसक्नु पनि अर्को ठुलो कमजोरी हो कि। ठिक छ, तपाईँसँगै राख्नुहोस् कि परराष्ट्र मन्त्रालय, तर तपाईँले त्यो परराष्ट्र मन्त्रालयभित्र चाहिने डेली काम तपाईँले भ्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? जेन–जी ग्रुप जो छ नि, युथहरूको ग्रुप छ र त्यो ग्रुप चाहिँ आफै एउटा अर्गनाइज हुन खोजिरहेछ, सङ्गठित हुन खोजिरहेछ। एउटा त सङ्गठित हुन सकिरहेको छैन, किनभने चाहिँ त्यहाँ पनि विभिन्न विचारहरू छ। कतिपय एकदमै कमजोर ज्ञान भएका व्यक्तिहरू छन् जसलाई केही थाहै छैन। उदाहरणको लागि जनकपुर चुरोट कारखाना अथवा विराटनगर जुट मिल अहिले पनि संरचना छ र थाहा पनि छैन कि। त्यहाँनिर एउटा त कमजोर ज्ञान छ त्यहाँनिर। नेपाली सोसाइटीमा एउटा चाहिँ कन्सपिरेसी थ्योरी चाहिँ जहिले पनि रहिरहन्छ कि यहाँ ती अदृश्य शक्ति को हुन्, भारत हो कि चाइना हो कि युएस हो थाहा छैन मलाई, तर यहाँ त्यो शक्तिलाई लिएर त्यो कन्सपिरेसी निरन्तर जारी रहन्छ।
त्यो बिक्री भइरहन्छ यो राजनीतिक बजारमा।
हेर्नुहोस्, त्यो बिक्री हुन्छ कि यहाँ भइरहेको छ, मैले देखिरहेको छु कि त्यो कुराहरू। 23 गते भएको घटनालाई मैले सुरुमा पनि भनेको थिएँ, नेपालका जति पनि राजनैतिक दल छन् खुल्ला रूपमा माफी माग्नु पर्यो कि जनतासँग। तिम्रो करको पैसाबाट किनेको गोलीले मैले तिम्रो सन्तानलाई मारेँ, मलाई माफ गरिदिनुहोस् भनेर भन्नुपर्छ। मेरो एकदम क्लियर म्यासेज छ कि तपाईँले सन्तान फिर्ता ल्याउन सक्नुहुन्न कसैको, त तपाईँले मारेको हो कि जो जो त्यो सरकारको प्रतिनिधि हुनुहुन्थ्यो तपाईँहरूले मारेको हो त्यो हाम्रो नागरिकलाई कि। म एकदम क्लियर।
मोनाजी, तपाईँलाई शिलापत्र स्टुडियोमा स्वागत छ। नमस्ते।
Thank you, नमस्कार।
हामी खास आज दुईटा कुराबाट जोड गरौँ भन्ने लागिरहेछ क्या। एउटा जेन–जी आन्दोलनको प्रसङ्गसँग जोडिएर कुरा गरौँ, अर्को चाहिँ जेन–जी आन्दोलनको जगमा बनेको सरकारको समीक्षात्मक विश्लेषण अलिकति गरौँ न भन्ने पनि लागिरहेको छ। म चाहिँ सुरुमै तपाईँलाई एउटा प्रश्नबाट यो संवाद सुरु गरौँ भन्ने लाग्यो कि तपाईँ बारबरा फाउन्डेसनको महासचिव हुनुहुन्छ, यो सरकार नै बारबरा फाउन्डेसनले बनाएको भन्ने सम्मको चर्चा सामाजिक सञ्जालमा बाहिर भइ नै रहेको छ।
हजुर,
फेरि तपाईँको हिजो म प्रतिक्रिया पढिरहेको थिएँ क्या, यो सरकार चुनावी गतिमा अपेक्षित रूपमा अगाडि बढिरहेको छैन है, समावेशी पनि भइरहेको छैन, अपेक्षित गति पनि यसले लिइरहेको छैन भन्ने तपाईँकै फेरि आलोचना पनि सुनिरहेको छु। यो बिग्रियो कहाँनिर के यो?
धन्यवाद योगेशजी। म सर्वप्रथम त आज छठको सन्ध्या, शुभ सन्ध्यामा यो शिलापत्र हेरिरहनुभएका सबैलाई चाहिँ छठको शुभकामना, हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँले बारबरा फाउन्डेसनबाट सुरु गर्नुभयो। बारबरा फाउन्डेसन पहिल्यैदेखि एक्जिस्ट रहेको एउटा संस्था हो, जुन चाहिँ बारबरा एडम्स आफैले स्थापना गरेको संस्था हो। अब म अहिलेसम्म कुनै संस्थाहरूमा कुनै मैले आफैले खडा गरेको संस्था पनि छैन, केही पनि छैन। म एकदमै विशुद्ध रूपमा लेख्ने पढ्ने, आफ्नो पेसामा व्यवसायमा एकदमै भिज्ने मान्छे। मलाई चाहिँ बारबरा फाउन्डेसनमा चाहिँ डाक्टर सन्दुक रुइकले अखिलेश उपाध्याय मार्फत यसको पदाधिकारीमा बस्नु पर्यो भनेर आग्रह गर्नुभयो र मलाई के लाग्यो भन्दाखेरि एउटा प्रतिष्ठित व्यक्तिहरू त्यहाँ भएको त्यो संस्थामा भएको नाताले ठिकै हुन्छ, एउटा पार्ट एन्ड पार्सियली केही कुरा गरिरहँ भनेर मैले हुन्छ भने र बारबरा फाउन्डेसनको पदाधिकारीमा म त्यसरी मनोनित भएँ र मैले कामहरू गरी नै रहेँ भनौँ न। अब सामान्यतया पहिला बोर्डको सदस्य थिएँ, पछि चाहिँ महासचिवमा त्यो बोर्ड पदाधिकारीहरूले नियुक्त गर्नुभयो भन्दाखेरि साधारण सभाबाट त्यसरी आइयो, कामहरू गरिरहेको छु। तर यो जसरी सामाजिक वृत्तमा, सोसल मिडियामा र ठुल्ठुला समाचारहरू नै बने, टेबुलाइट समाचारहरू, र विशेष गरेर एउटा कस्तो भयो भन्दाखेरि कुनै एउटा सर्टेन व्यक्तिले निरन्तर रूपमा गलत कुरालाई गलत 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 कुरालाई अगाडि जतिसुकै पनि त्यो हावा दिँदै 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 गयो भने एक दिन त्यो सत्य पनि गलत भएर ढल्दो रहेछ भन्ने किसिमको त्यो भाष्य चाहिँ बनाइयो, त्यसरी चाहिँ अगाडि आयो। अब यो सरकार बारबरा फाउन्डेसनले बनाएको सरकार होइन। पहिलो कुरो तपाईँ हामी सबैलाई थाहा छ कुन स्वरूपमा कुन अस्तित्वमा यो सरकारको जन्म भएको छ। देश एकदमै विषम परिस्थितिमा गइसकेको थियो 23 गते। 23 गतेको सङ्केत के थियो भन्दाखेरि नेपालको अहिलेसम्मको कुनै पनि मुभमेन्ट, कुनै पनि आन्दोलनको इतिहास यस्तो थिएन जहाँ चाहिँ केही क्षणमा 12 देखि 3 को बिचमा त्यति अत्यधिक मात्रामा मान्छे मरेको अहिलेसम्म इतिहास थिएन। नेपालको हिस्ट्रीमा त्यति धेरै मुभमेन्टहरू भयो तर भएको थिएन। लामो मुभमेन्ट भइसकेपछि एक दुईजना, एक दुईजना, तिनजना त्यसरी त्यसरी मान्छेको मृत्यु हुन्थ्यो, तर एउटै समूहमा त्यसरी 22-23 जना गोली लाएर मरेको रेकर्ड चाहिँ थिएन हामी कहाँ। र 23 गते जसरी भदौ 23 गते जुन घटना भयो त्यसले चाहिँ एउटा परिस्थिति एकदमै अप्ठ्यारो परिस्थितिलाई जन्मायो र त्यसको जगमा उभिएर यो सरकारको निर्माण भयो भनौँ न। अहिलेलाई सामान्य रूपमा भन्नुपर्दाखेरि यो सरकारसँग बारबराको कुनै सरकार, बारबरा फाउन्डेसनको कुनै सरकार छैन। र म त अब सुरुदेखि एउटा कस्तो भयो भन्दाखेरि मानवाधिकार, कानुनको विधिको शासनको वकालत गर्ने मान्छे, समावेशीकरणको वकालत गर्ने मान्छे, भ्रष्टाचार विरुद्ध खडा हुने हरेक पटक खडा भएको छु, अहिले पनि खडा नै छु।
अनि मेरो भनाइ चाहिँ तपाईँको थियो थिएन एउटा कुरा भयो, किनभने त्यहाँ सुदन गुरुङदेखि लिएर जगदीश खरेलसम्मको नाम प्रसङ्ग आयो, मान्छेहरूले भने, एउटा चर्चाको विषय बन्यो, ठिक छ। तर तपाईँ जे यो सरकारको गतिमा चाहिँ तपाईँको किन यति चाँडै प्रश्न उठ्यो?
मैले त मेरो हिस्टोरिकल ब्याकग्राउन्ड तपाईँले हेर्नुहुन्छ भने म चाहिँ जुनसुकै सरकारलाई पनि म एउटा हेर्छु कि एउटा सर्टेन समयसम्म, निश्चित समयसम्म म हेर्छु कि उसको गतिविधिहरू हेर्छु। यहाँसम्म कि म मन्त्रीहरूको समेत त्यो हावभाव गतिविधिहरू हेर्छु नजिकबाट। म जनताको विषयमा वकालत गर्ने मान्छे हो कि जनताको विषयमा आवाजहरू मुखरित गर्ने मान्छे हो। र यदि जनताको हक हितमा सरकारले, नेपालको जुन पनि सरकार के जुनै पनि कुनै पनि राजनैतिक दलको सरकार आए पनि मैले चाहिँ जनताको हितमा काम गरेको छ कि छैन, देशको हितमा काम गरेको छ कि छैन, त्यो कुरा मैले मिहिन ढङ्गबाट केलाउँछु, हेर्छु। र मैले त्यो पाएन भने म त्यो आलोचना गर्न मलाई चाहिँ त्यो मेरो इच्छाले होइन, म जनताको आवाज बनेको छु कि अहिलेसम्म, र म त्यही बन्न चाहन्छु।
अहिले के गर्नु पर्थ्यो र सरकारको तपाईँलाई के भएन त?
पहिलो कुरा कस्तो छ भन्दाखेरि यो सरकार प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति, प्रधानमन्त्री सुशीला कार्की एउटा निश्चित कार्यादेश लिएर प्रधानमन्त्री हुनुभयो। उहाँलाई दिएको कार्यादेश एउटा निश्चित छ, निश्चित समयावधि छ। त्यो निश्चित समयावधि भनेको फागुन 21 हो कि त्यसपछि उहाँको वैधानिकता सकिन्छ। फागुन 21 पछि उहाँहरूको वैधानिकता सकिन्छ। त्योसम्म जुन एउटा विषम परिस्थिति, जुन एउटा सङ्क्रमण कालमा छौँ नि हामी, राजनीतिक सङ्क्रमण कालमा छौँ नि, त्यसको पिरियड भनेको फागुन 21 हो कि त्यो बिचमा उहाँले के के गर्न सक्नुहुन्छ र उहाँले गर्न सक्ने कुरा एकदम स्पष्ट छ। उहाँले गर्ने भनेको निर्वाचनको माहौल बनाउने हो, निर्वाचनको वातावरण बनाउने, जनतालाई तिमी भोट हाल्न आऊ, तिम्रो लागि निर्वाचन हुँदैछ, तिम्रो प्रतिनिधि चुन्ने निर्वाचन हुँदैछ, तिमी विश्वस्त हौ, तिम्रो भोटमाथि कुनै किसिमको षड्यन्त्र हुँदैन, त्यो कुराको विश्वास दिलाउने हो कि राजनीतिक दललाई तिम्रो क्यान्डिडेटहरू सुरक्षित छन्, एउटा सुरक्षित वातावरणमा हामी निर्वाचन सम्पन्न गराउँछौँ भन्ने कुराको सन्देश दिन हो कि उहाँको काम चाहिँ त्यो हो कि नागरिकहरूलाई उसको जीवधनको सुरक्षाको प्रत्याभूति दिलाउनको लागि हो। जुन 24 गते जुन किसिमको स्थिति सिर्जना भएको छ नि, म आज बिहान मैले मेरो एउटा 5 वर्षको भतिजी छ कि उसँग गफ गर्दै थिएँ कि उसले के भन्दैछ भन्दाखेरि म हेर्न गएको थिएँ नि, सबै रिसाएको मान्छेहरूले जलाइदिए नि, अनि तिमी किन गएको यस्तो सानो बच्चा, ऊ आफ्नो मम्मी ड्याडीसँग गएको थियो, तिमी यस्तो सानो बच्चा किन गएको, म अब त्यो हेर्न पाउँदिनँ नि, कहिले हेर्न पर्यो नि मैले भन्छ कि। त्यो सानो बच्चाको मनमा त्यो किसिमको एउटा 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 अकल्पनीय घटना दर्ज भएको छ कि त्यो 5 वर्षको बालकको मनमा कि सो यो कुरा सामान्य होइन। सो अहिले अब हामीसँग निष्पक्ष, सुरक्षित, भयरहित वातावरणमा निर्वाचन चाहिएको छ कि, र यो सरकारले राजनीतिक दलहरूलाई आह्वान गर्न सकेन कि। मैले सुरुको 1.5 महिना उहाँहरूले आह्वानै गर्न सक्नु भएन कि, बोलाउनु पर्यो, विश्वास दिलाउनु पर्यो। तपाईँ राजनीतिक व्यक्तित्व होइन हामी मान्छौँ कि, तर तपाईँ एउटा वकिल, एउटा कानुन व्यवसायी, एउटा अदालतको न्यायाधीश भइसकेको मान्छे त्यो सफ्ट हुन्छ कि, उसलाई चाहिँ हरेक द्वन्द्वको समाधान आउँछ कि, सक्छ कि, उसले डायलग गर्न सक्छ कि, उसले वार्ताको लागि आह्वान गर्न सक्छ कि। प्रधानमन्त्री भनेको एउटा कस्तो भन्दाखेरि अभिभावक हो कि, एक किसिमको कि दलहरूको पनि अभिभावक बन्नुपर्ने बेला हो कि।
हो हो
तपाईँ भनेको राष्ट्रपति हुनुहुन्छ कि, तपाईँको ब्याकमा राष्ट्रपति पनि हुनुहुन्छ, तर दलीय बैठक पहिलो बैठक चाहिँ राष्ट्रपतिको नेतृत्वमा बस्यो कि, त्यो चाहिँ नहुनुपर्ने थियो कि, प्रधानमन्त्रीले त्यो डाक्नुपर्ने थियो कि। दोस्रो बैठक यदि प्रधानमन्त्रीले डाकेको बैठकमा नआएपछि अनि राष्ट्रपतिको बैठकमा राष्ट्रपतिले डाक्नुपर्ने थियो कि सर्वदलीय बैठक।
हो हो।
तर हामी कहाँ उल्टो भइदियो कि यसपटक चाहिँ। ठिकै छ त्यो उहाँलाई त्यो अहिले रिस होला, एक किसिमको आवेग होला, तर अहिले रिस राग आवेगलाई टाढा राखेर तपाईँले काम गर्नुपर्ने बेला हो। त्यही भएर म आलोचना, अब मेरो आलोचना त्यहाँबाट सुरु भएको हो। तपाईँले सुरुवातै गर्न सक्नु भएन, जुन एउटा सन्देश दिनुपर्ने थियो त्यो सन्देश दिन सक्नु भएन कि।
अनि यस्तो छ, तपाईँलाई अब यो आलोचना त आलोचनाको विषय होइन, तर तपाईँ जुन दिन उहाँ प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री भएको भोलिपल्ट उहाँले घाइतेलाई भेट्न जानुभयो, उहाँले घाइतेलाई भेट्न जाँदाखेरि उहाँले सायद भन्नु पर्थ्यो होला, राज्यले तपाईँलाई चाहिँ तपाईँको चाहिँ हेरचाह गर्छ है, तपाईँको स्वास्थ्य उपचारका लागि कुनै कसर बाँकी राख्दैन, सबै तपाईँको स्वास्थ्यमा हामी राज्य ब्याकअपमा छ है, तपाईँ सुरक्षित महसुस गर्नुहोस् भनेर सायद घाइतेहरूलाई भन्नु पर्थ्यो होला। उहाँले भन्नुभएको शब्द तपाईँलाई थाहा छ? तपाईँ यति बलियो बाङ्गो हुँदो रहेछ, दुई चार मुक्का हान्नु नि त प्रहरीलाई भनेर भन्नुभएको छ क्या उहाँले। त्यो भावमा भनेको त्यो इगोको मनोविज्ञानबाट जब उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने राजनीतिक दलसँग संवाद कसरी हुन सक्थ्यो र? त्यो आजका दिनसम्म पनि महसुस गर्न सकिन्छ नि, होइन र?
उहाँको दुई तिनवटा प्रतिक्रिया त्यस्तै त्यस्तै छ कि, दुई तिनवटा प्रतिक्रिया मैले पनि सुन्दाखेरि त्यस्तै त्यस्तै छ कि। एउटा अलि उहाँ पोलिटिसियन होइन कि, मैले सुरुमै भने उहाँ पोलिटिसियन होइन, त्यो पोलिटिसियनको भाषा उहाँले बोलिराख्नु भएको छ कि।
हो। अझ अर्को कुरा चाहिँ जस्तो निर्वाचनको तयारीका लागि चाहिँ के गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ है, अब त्यो तपाईँले करेक्सन पनि गर्नु होला, तपाईँले व्याख्या गर्दा छप्छन्। निर्वाचन हुँदैछ भन्ने सन्देश दिनका लागि तिन चारवटा काम गर्नुपर्छ होला। एउटा सुरक्षा व्यवस्था सुदृढका लागि त काम गर्नै पर्छ, किनभने 24 गतेको घटनाले प्रहरीहरूको मनोबल एकदमै धेरै खस्केको अवस्था छ। उनीहरूको मनोबल नबढाउने हो भने चुनावी सुरक्षाको अवस्था बन्न सक्दैन होला, होइन? त्यसका लागि त काम गर्नै पर्यो। त्यो गृहमन्त्रीले कति गर्न सक्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ, यो सरकार त्यसरी लाग्ने होला। दोस्रो चाहिँ निर्वाचन आयोग हो। त्यसका लागि निर्वाचन आयोगमा प्रमुख आयुक्त र एकजना आयुक्त दुईजना पद रिक्त नै छ, होइन? त्यो गति कार्यवाहकले काम त गर्न सक्नु होला, तर त्यहाँको जनशक्ति व्यवस्थापनको हिसाबले पनि त धेरै बोझिलो काम हुन्छ, झन् छिटो छरितो गर्नुपर्ने छ। अबसम्म हामीसँग लामो समय पनि बाँकी छैन, त्यसलाई फुलफिल गर्न पनि उहाँ लागिरहनु भएको छैन। त्यसमा सहभागी हुने राजनीतिक दल हुन्, दलहरू छ नि बलियो र तपाईँले भने जस्तो विश्वासिलो वातावरण बनेको छैन। आम जनता पनि त्यो मतदाता जो हो, मतदाता पनि सुरक्षित भएर म मतदान केन्द्रमा जान सक्छु भन्ने वातावरण बनेको छैन। तपाईँलाई व्याख्या गरे जस्तो भनेको उहाँको सुरुवात बिन्दु नै तपाईँको चाहिँ नि आशंकाबाट सुरुवात भयो भनेपछि
आशंका गर्न जनतालाई अधिकार छ, तपाईँ जस्तो सम्पादक पत्रकारले पनि त्यो कुराहरू क्वेसन गर्न सकिन्छ होइन। तर कस्तो भयो भन्दाखेरि उहाँलाई अझै पनि अवसर छ कि, उहाँको लागि अवसर अझै पनि छ। उहाँले जुन जुन कुरा विगतको 1.5-2 महिनामा गर्न सक्नु भएन अहिले पनि गर्न सक्नुहुन्छ कि। उहाँले कसरी यो व्यवस्थापन गर्ने हो यो उहाँकोमा छ। उहाँले बोलाउन सक्नुहुन्छ एउटा एक किसिमको अहिलेसम्म विगतको ट्रान्जिसनमा भएको निर्वाचनको अनुभवको लागि पूर्व निर्वाचन आयुक्तहरूको एउटा बैठक गर्न सक्नुहुन्छ उहाँले होइन, पहिलो कुरो। र अहिले भइरहेको निर्वाचन आयोगको बडीबाट निर्वाचन गर्न सकिन्छ कि कार्यवाहक निर्वाचन आयुक्तले, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले देशमा निर्वाचन गराएको इतिहास पनि छ कि।
छ।
अब उहाँहरूले सक्नुहुन्छ भने प्रमुख निर्वाचन आयुक्त र अर्को थप एउटा आयुक्त नियुक्त गर्न सक्नुहुन्छ। त्यसलाई मलाई लाग्छ अध्यादेश मार्फतबाट सकिन्छ। अध्यादेशै नचाहिन पनि सक्छ, किनभने चाहिँ एउटा जुन संवैधानिक परिषद छ त्यसको बडी फुलफिल छ, हामीसँग
विपक्षी दलको नेता बाहेक त सबै फुलफिलै छ नि।
सबै फुलफिल छ होइन।
त्यसकारण उहाँले त्यो प्रक्रियाबाट पनि जान सक्नुहुन्छ। र अर्को भन्दाखेरि उहाँले जुन एउटा वातावरण हामीले जुन चाहिरहेको छौँ, वातावरण कस्तो भन्दाखेरि प्रहरी, हामीसँग प्रहरी छ, हाम्रो प्रहरीको एउटा ठुलो संरचना हो र सामुदायिक प्रहरी हो कि पिपुल टु पिपुल प्रहरी हो।
हो।
त्यसकारण प्रहरीलाई हामीले अब प्रहरीका पनि धेरै कमी कमजोरीहरू छन्, हेर्नुहोस् होइन, कमी कमजोरीहरू नभएको होइन, प्रहरीभित्र पनि त्यो कतिपय गलत प्रवृत्तिका व्यक्तिहरू पनि छन् कि त्यो कुरा प्रहरी संस्थाले आफैले त्यो कुरालाई फिल्टर गर्नुपर्ने हो। गृह मन्त्रालय छ, त्यहाँ चेक एन्ड ब्यालेन्सका कुराहरू छन्, गर्न सक्छ। तर विगतमा प्रहरीहरूमाथि पनि त्यो कारवाहीहरू नभएर तिनीहरूलाई उन्मुक्ति दिएको कारणले पनि यो रिस खन्नेको हुनसक्छ। तर त्यसलाई पनि पर राखौँ। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि सुरक्षा व्यवस्थाको प्रमुख अङ्ग भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीको मनोबल बढाउने उपायहरू पनि छन्। जनतासँग आइजिपी जान सक्छ, जनतासँग नेपाल प्रहरीका प्रमुखहरू पनि जान सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। अबदेखि तपाईँहरू माझ जुन किसिमको, किनभने चाहिँ नेपाल प्रहरीको जस्तो रोल एपिएफको पनि हुन सक्दैन, सेनाको पनि हुन सक्दैन, नेपाल प्रहरी मात्रै हो कि त्यो एउटा बडी।
सक्दैन।
त्यहाँभित्र भएका जति पनि घाइते, त्यहाँ प्रहरी अत्यधिक मात्रामा घाइते पनि भएका छन् कि मैले अहिले जनता मारिएका, जनता घाइते भएका कुरा म पछि गर्छु कि। र प्रहरीको यदि सुरक्षा व्यवस्थापनलाई यदि हामीले पूर्ण रूपमा राम्रो बनाउने हो भने हामीसँग गुप्तचर छ, गुप्तचर, त्यसपछि नेपाल प्रहरी, यो दुइटैलाई एउटा उसमा राखेर, एउटा इन्ट्याक्ट फर्ममा राखेर अगाडि बढ्न सकिन्छ। नेपाल प्रहरीको इतिहास त्यति नराम्रो पनि छैन कि, राम्रै छ, नेपालको विश्वमा पनि राम्रो छ, नेपालभित्र पनि राम्रो छ, केही खराब तत्त्वहरू छन् त्यहाँभित्र। त्यो कुराको सन्देश चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको दायित्वभित्र पर्छ कि उहाँहरूले गर्न सक्नु। जस्तै चौकीहरू ध्वस्त भएको छ, कतिपय समुदायले बनाइदिइसकेका छन् चौकीहरू होइन, तर पनि हामीसँग भएको बजेटहरूबाट उनीहरूको चौकीहरू व्यवस्थापन गरिदिने, उनीहरूका ती सरसामग्रीहरू पनि व्यवस्थापन गरिदिने।
हो।
हामी सबैले के हेरिरहेका छौँ भन्दाखेरि काठमाडौँलाई मात्रै हामीले देश भनेर हेरिरहेका छौँ, यहाँ मात्रै होइन कि अन्यत्र पनि प्रहरीहरूका चौकीहरूमा हस्तक्षेप भएका छन्, जलाएका छन्, अट्याक भएका छन्, प्रहरीहरूलाई त्यसरी नै उ गरिएको छ। त्यसकारण प्रहरीको मनोबल बढाउने काम चाहिँ गृह मन्त्रालय, गृहमन्त्री र गृहका जति पनि छन्, अङ्गहरू छन् होइन, संरचनाहरू छन्, त्यो हो।
संरचनाहरू।
प्रधानमन्त्री आफै हो होइन। त्यसपछि समुदायसँग चाहिँ प्रहरी आफै पुग्नु पर्यो, आफ्नो सन्देश आफैले दिनुपर्छ। हेर्नुहोस्, सबैभन्दा राम्रो कुरा चाहिँ प्रहरी आफैले जनतालाई सन्देश दिनु पर्यो, कहाँ के कमजोरीहरू भएको छ। हेर्नुहोस् होइन, युके र युएसमा प्रहरीलाई पिपुलले किन यति धेरै ट्रस्ट गर्छ कि, त्यसको कारण छ कि कुनै प्रहरी अफिसरले अन्नेसेसरी जनता मारेको छ र अन्नेसेसरी जनतालाई पक्राउ गरेर थुनामा राखेर उसलाई उसमाथि झुटा मुद्दाहरू चलाएको छ भने त्यहाँ एउटा कमिसन छ, तत्कालै त्यो प्रहरी अफिसर कारवाहीको दायरामा आउँछ। तर हामी कहाँ प्रहरी विरुद्ध परेका हुजुरीहरूलाई सुनवाई गरिँदैन। प्रहरी विरुद्ध भएका जति पनि कारवाहीहरू छन् ती चाहिँ राजनीतिक आवरणमा त्यसलाई ढाकिन्छ के। जस्तै 23 गते जसरी गोली चल्यो नि, समय त हामीसँग थोरै छ नि त, को को थियो त्यो कमान्डमा त्यो त हामी सबैलाई थाहा छ। सूचना त गृह मन्त्रालयसँग छ नि त, प्रहरीसँग पनि छ त्यो सूचनाहरू।
छ।
त्यति व्यक्तिहरूलाई फिल्टर गरेर अहिले तपाईँहरूलाई हामी सस्पेन्डमा राख्छौँ, तपाईँहरूमाथि अनुसन्धान कसले गरिरहेको छ, गौरीबहादुर कार्कीको कमिसनले गरिरहेको छ, तपाईँहरू भोलि गएर त्यहाँ बयान दिन जानुपर्ने हुन्छ।
सूचना मात्रै होइन, लिखित त्यो त निर्णय नै छ नि
एउटा वातावरण बनाइदेऊ न, त्यहीँबाट वातावरणको सुरुवात हुन्छ कि। तपाईँहरू अहिले तत्कालको लागि सस्पेन्डमा हुनुहुन्छ, तपाईँहरूको बढुवा सरुवा तपाईँहरूको के के छ त्यो रोकिन्छ अहिलेलाई एकछिनको लागि। यो एउटा उपाय हुनसक्छ वातावरण बनाउने। होइन ठिकै छ, उहाँहरूलाई तपाईँले त्यो एउटा एक किसिमको अगाडि लाने हो भने त्यहाँ मैले युएस र युकेको उदाहरण यसरी दिएको, अरू मुलुकहरूमा पनि त्यही किसिमको प्रवृत्तिहरू छ कि धेरैवटा आन्दोलन नेपालमा भए, तर जो चाहिँ दमनमा, राज्यको दमनबाट जनता मारिएको त्यस्ता प्रहरीहरू अवोर्डेड भएको छन् कि नेपालको इतिहासमा, के त्यो नहुन पर्ने हो।
त्यो प्रहरी मात्रै होइन, अरू पनि त्यस्तो अवार्डेड भएको देखिन्छ होइन, पोलिटिकल र
होइन। सिडिओसम्म अवार्डेड हुनुभएको छ कि, सिडिओसम्म अवार्डेड हुनुभएको छ कि। त्यसकारण मैले के भनेको भन्दाखेरि कम्तीमा पनि राज्यले वातावरण, निर्वाचनको वातावरण बनाउने, प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले निर्वाचनको वातावरण बनाउने यी उपायहरू हुन सक्छन् होइन। मान्छे नागरिक स्तरमा अहिले जुन किसिमको वातावरणमा यो सरकार आएको छ, नागरिक स्तरमा निर्वाचनको महसुस चाहिँ भएको छ।
अर्को कुरा चाहिँ मैले बुझ्न खोजेको, यो सरकार चाहिँ बढी प्रक्रियामुखी हुन खोजे जस्तो पनि देखिन्छ। म दुईवटा कुरा तपाईँलाई उदाहरण भन्न सक्छु। एउटा कुरा चाहिँ के भन्न मन लागिरहेको छ भने यो सरकार जेन–जीहरूको आन्दोलनले ऱ्याडिकल चेन्ज चाहेको हो कि यो प्रोसेसको भनेको निरन्तरताकै एउटा प्रक्रियागत हिसाबले परिवर्तन चाहेको, परिवर्तन अथवा के मान्छे रिप्लेस हुने मात्रै जस्तो हुन खोजेको भन्ने क्वेसन उठ्छ कि जस्तो पनि लाग्छ। किनभने प्रधानमन्त्रीले अहिले जति पनि मन्त्री बनाउनु भएको छ अधिकांश पूर्व ब्युरोक्राटहरू बनाउनु भएको छ। स्वास्थ्य मन्त्री सुधा शर्मा पूर्व सचिव हुनुहुन्छ, अर्थमन्त्री रामेश्वर खनाल पूर्व सचिव हुनुहुन्छ, कुलमान घिसिङ पूर्व कर्मचारी नै हो होइन, अनि अर्को चाहिँ नि हाम्रो अनिल सिन्हा हुन्छ पूर्व न्यायाधीश अथवा त्यो ब्याकग्राउन्ड नै कर्म भनेको अधिकांश के हुन्छ भने ब्युरोक्राटबाट ल्याउनु भएको छ। यसले परिवर्तनको सङ्केत दिन्छ।
अन्तरिम सरकार जहिले पनि गठन हुँदाखेरि दुईटा मोडबाट गठन हुन्छ। एउटा चाहिँ आन्दोलनको मोडबाट गठन हुन्छ, आन्दोलन जसले लिड गरेको छ त्यो नै त्यहाँ सरकारको उसभित्र हुन्छ कि क्याबिनेटभित्र। तर यहाँ त यो सरकारभित्र त्यो आन्दोलनको प्रतिनिधित्व शून्य शून्य छ क्या, शून्य नै छ क्या। अर्को हुन्छ सम्पूर्ण ब्युरोक्रेट ल्याउने, किनभने चाहिँ ब्युरोक्रेटले त्यो नीति नियमको निटिग्रिटी बुझेको हुन्छ, कसरी सबै कुरा चाहिँ सहज ढङ्गबाट अगाडि बढोस्। त्यहाँ पूर्व प्रशासक ल्याउने उद्देश्य चाहिँ त्यसरी ल्याइन्छ। यो दुइटै छैन कि यो सरकारमा, यो दुइटै छैन। पूर्व ब्युरोक्रेट धेरै हुनुहुन्छ, आन्दोलनका व्यक्तिहरू कम हुन्छ। सो यसलाई चाहिँ टोटली रेभोल्युसनरी उसबाट आएको सरकार भन्न पनि मिल्दैन, सकिँदैन कि। अब अलिकति रेभोल्युसनरी सन्देश एउटा दुइटा दिएको नाताले उहाँ प्रधानमन्त्री हुनुभयो भन्ने यसबाट हामी हेर्न सक्छौँ। अब नेपालको सौभाग्यको रूपमा हेर्नुपर्छ, नेपालले चाहिँ अब पहिलो प्रधानमन्त्रीको रूपमा उहाँलाई पाएको छ। तथापि अब यो पूर्ण रूपमा न ब्युरोक्रेटको गभर्मेन्ट हो, मेजोरिटी छ फेरि है, मेजोरिटी ब्युरोक्रेटहरूको मेजोरिटी त्यहाँ देखिन्छ कि। अब कुलमान घिसिङ आफै एउटा उसमा बसेर आएको हो, उहाँलाई धेरै कुराहरू थाहा छ, धेरै कुराको ज्ञान छ। रामेश्वर खनालजी उहाँ आफै एउटा सचिव हुँदै हुँदै, एउटा कर्मचारी हुँदै हुँदै सचिव तहसम्म विभिन्न आयोगमा प्रतिनिधित्व गरिसकेका व्यक्ति हुनुहुन्छ।
अर्थ
अब न्यायाधीश ब्याकग्राउन्डबाट आउनु भएको, पूर्व सांसद हुनुहुन्छ, सांसद त्यसपछि एउटा संसदीय समिति आफै चलाएर आएको मान्छे हुनुहुन्छ उहाँहरू होइन, मदनजीहरू। त्यस कारणले अब सुधा शर्माको कुरा, अब त्यहाँ नयाँ स्वास्थ्य सचिव पनि हुन सक्थे, अरू कुनै व्यक्ति पनि स्वास्थ्य मन्त्री हुन सक्थे, उहाँ नै किन भन्ने कुरा क्वेसन छ कि। न यो सरकार हेर्नु समावेशी छ, यो सरकार समावेशी पनि छैन, न पूर्ण रूपमा यसले रेभोल्युसनरी उसको नै प्रतिनिधित्व गरिरहेको छ। त्यस कारणले यो सरकारलाई अहिले हामीले आम जनताले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि निर्वाचन गराउनको लागि ल्याएको, अब उहाँले जो जसलाई ल्याउन चाहनुहुन्छ ल्याए हुन्छ। तर एउटा दुःखद पाटो के छ भन्दाखेरि, एउटा दुःखद पाटो जुन हामीले नहुनुपर्ने थियो कि यस्ता यस्ता प्रवृत्तिका व्यक्तिहरूका नामहरू त्यहाँ आउँछन् जो चाहिँ कोही कुन अपराधमा मुछिएका छन्, कसैको छवि कस्तो छ, एउटा क्याबिनेटमा लाँदाखेरि कस्तो व्यक्ति चाहिन्छ त्यो कुराको छान्नेसम्मको उहाँहरूले त्यो एउटा त्यो देखाउन सक्नुभयो भने त्यो चाहिँ अलिकति
अनि तपाईँ यसमा उदाहरणै हेरौँ न, यो धेरै कुरा किन उ गर्नु पऱ्यो। हिजो मात्रै हाम्रो के अरे यो खगेन्द्र सुनवारको केसमा कुरा भयो। अब उहाँसँग चाहिँ 22-23वटा मुद्दा रहेछन्। उहाँ मन्त्रीको सूचीका लागि तयार भएर राष्ट्रपति कार्यालयमा नाम पुगिसकेको स्थितिबाट फिर्ता गर्नुपर्ने स्थितिमा आयो। अब गणपतिलाल श्रेष्ठ उहाँको विषयमा त अब उहाँ दुईजनाको दुई थरी कुरा आइरहेको छ, उहाँले एक थरी कुरा गरिरहनु भएको छ, अर्को थरीले अर्को थरी कुरा गरिरहेछन्। अब तर पृष्ठभूमि के हो भन्ने कुराले विवादित मान्छेहरू पनि त्यो सूचीमा पर्दा रहेछन् भने कतिपय चाहिँ फेस ड्यामेज भएको जस्तो पनि लाग्यो कि मलाई। टासी लामाको केसमा होइन कतिपयले यो तिब्बती मूलको भएकै कारणले आलोचना गरेको जस्तो पनि देखिन्थ्यो। अब रामजी रामको नाम पनि आएर बिचमा चाहिँ नि ऊ भयो भनेको उहाँहरू किनको चर्चामा आइयो अथवा यिनीहरू मन्त्री हुँदैछन् भन्ने भएर किन भनियो र पछि किन तिनीहरू त्यो सूचीबाट हटे भन्ने पनि मान्छे वास्तवमा थाहा नपाउने स्थिति जस्तो बन्यो यो बन्न चाहिँ।
धेरै धेरै माथि मिडिया ट्रायल भयो, धेरै माथि चाहिँ मिडिया ट्रायल गरियो क्या, सरकार आफैले गराएको जस्तो पनि लागिरहेको छ। त्यो मिडिया ट्रायल नहुनुपर्ने थियो कि। तासी लामालाई लिएर जुन विवादहरू जन्मिए नि, त्यसले एक किसिमको नेपालमा चाहिँ कतिसम्मको घृणा छ भन्ने कुरा देखियो के। एउटा पर्टिकुलर जातिलाई लिएर जुन किसिमको घृणा अभिव्यक्तिहरू आए त्यसले चाहिँ मानिसमा चाहिँ नकारात्मक धारणा मात्रै त्यसले पैदा गर्यो, नकारात्मकताको मात्रै एउटा सम्प्रेषण गर्यो। हामीले कुनै सन्देश सकारात्मक दिन सकेनौँ कि। र त्यो तासी लामालाई लिएर जसले विवाद ल्याउनु भयो नि, एउटा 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 सांसद जस्तो व्यक्ति के, एउटा संसदीय मर्यादामा बसेको व्यक्ति। हामी कहाँ कस्तो छ भन्दाखेरि एउटा एक किसिमको रोग हरेक व्यक्तिमा देखिन थालेको छ कि, सायद त्यो मानसिक रोग नै होला, मानसिक कुनै विज्ञले टेस्ट गर्यो भने त्यो पाइन्छ होला कि। पसलमा जानु भाइरल हुने ड्रेस दिनु भन्दो रहेछन् कि, त्यो रोगै त होला नि होइन। ठिक छ, मार्केट छ, एक किसिमको मार्केट क्रिएट छ, अनलाइनमा मार्केट क्रिएट छ, कन्टेन्टको नाममा मार्केट क्रिएट छ, तर हरेक कुरालाई त्यो मार्केटिङ नगरौँ न। त्यो एउटा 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 सांसद जस्तो व्यक्तिले आफ्नो पदीय गरिमा त राख्नुपर्छ होला नि होइन। तपाईँ एउटा पूर्व सांसद हो, कुनै कुरा कुनै स्ट्याटस लेख्नुभन्दा पहिला तपाईँले त्यसको तथ्यता जाँच्नुपर्ने हो नि। त्यही क्षेत्रको मान्छे हो कि ऊ, उसले त्यही क्षेत्रको जनतालाई ध्रुवीकृत बनायो कि एकअर्काप्रति के उद्वेलित बनायो कि।
जाँच्नु पर्यो। हो हो
आदिवासी जनजातिलाई त्यसरी उद्वेलित बनाउने त कुनै कारण मैले देख्दैन थिएँ नि त।
हो हो।
तर एउटा पर्टिकुलरलाई लिएर जुन किसिमको वातावरण बनाए त्यो राम्रो थिएन कि।
यसको सुरुवात सरकारको सुरुवाती उसबाटै के प्रश्न उठ्यो भने तपाईँले समावेशिता छैन भन्नुहुन्छ, यसमा ठुलो जनसङ्ख्या यसमा समावेशिता नभएकोमा जस्तो महिलाको कुरा गर्ने हो भने अब नामै लिएर भनौँ है, अन्यथा नमान्नु होला, स्वास्थ्य मन्त्री अहिले जो बनाइयो उहाँ योभन्दा अगाडि प्रशस्त सुविधा लिइसकेको मान्छे होइन, धेरै ठाउँ पेन्सनर मात्रै होइन, उहाँ अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको विज्ञ सदस्य रूपमा जेन–जी आन्दोलन अगाडिसम्म उहाँ काम गरिराखेको हो होइन, गरिरहनु भएको थियो, विभिन्न उसमा चाहिँ उहाँले अवसर पाइरहनु भएको थियो।
होइन, प्लिज। अहिले पनि उहाँ पेन्सनर हो, पेन्सनर हो, पेन्सनर हो।
यस्तै यस्तै अवसरका प्रशस्त अवसर लिइसकेका मान्छेहरू नै यदि मन्त्री बनाउने हो भने नेपो बेबीको नाममा चाहिँ नि हिजो सडकमा उठेको आवाजको सम्बोधन कसरी भयो भन्ने प्रश्न उठ्छ उठ्दैन?
होइन, एकदम स्वाभाविक हो त्यो। उहाँको यसपटकको जति पनि जो जो उहाँले मन्त्री थपिए नि त्यो होला थाहा छैन उहाँहरूले कुन रूपमा कसरी किन ल्याउनु भयो आफ्नो ठाउँमा होला। तर यदि कुनै एउटा दलित स्वास्थ्य मन्त्री हुन्थ्यो भने के बिग्रिन्थ्यो होइन? कुनै पनि राज्यको कुनै पनि निकायमा नबसेको एउटा स्वास्थ्य मन्त्री आउँथ्यो भने के बिग्रिन्थ्यो? अथवा उहाँको क्याबिनेटमा जेन–जी आन्दोलनकै प्रतिनिधित्व गरेका व्यक्तिहरू आउँथ्यो भने के बिग्रिन्थ्यो? तिनै मन्त्री थपिन्थे, 3 जना 4 जना 5 जना हुन्थे भने उहाँको क्याबिनेटमा कमसे कम एउटा सन्देश त जान्थ्यो नि। युवा मन्त्री भनेर अहिले बब्लु गुप्ताको नाम लिइरहेछन् कि सबैले, त्यही क्याटेगोरीका युवाहरू अझ त उहाँको क्याबिनेटमा थपेको भए त उहाँलाई त पावर हुन्थ्यो नि त त्यसको कुराको होइन। अहिले हामीसँग युवा फोर्स छ कि, हामीसँग युवा फोर्स छ, युवाको एसपिरेसन त्यहाँ जान्थ्यो नि त।
म्यासेज पनि हुन्थ्यो नि त।
तर उहाँहरूले त्यो गर्न सक्नु भएन, त्यो सायद उहाँहरूको ठुलो कमजोरी हो। र जुन मुभमेन्टको उसमा चाहिँ नेपो बेबी नेपो किड भनेर अहिले जुन हामीले भनिरहेका छौँ नि, यहाँ अहिले पनि यस्ता व्यक्ति छन् जो चाहिँ राज्यको सेवा सुविधा अहिले पनि भरपुर उपभोग गरिरहेछन् कि होइन, भरपुर उपभोग गरिरहेछन्। त्यो उपभोग गरिरहेको व्यक्ति एक दुईजनालाई उहाँहरूले आइडेन्टिफाई गरेर मान्छेहरूलाई गलत ढङ्गबाट उहाँहरूको गलत दिशातिर पो हामी गइरहेछौँ।
एउटा कुरा अलिक गम्भीरतापूर्वक हामीले लिनुपर्छ होला जस्तो लाग्छ। परराष्ट्र मन्त्री तपाईँ नियुक्ति गर्न सक्नुहुन्न अथवा चाहनुहुन्न अथवा भइराखेको छैन, अनि राजदूत चाहिँ फिर्ता बोलाउनुहुन्छ भनेको जेन–जी आन्दोलनपछि बनेको नयाँ सरकारले नयाँ सन्देश विश्व सामु दिनलाई त आफ्ना प्रतिनिधिहरू त सशक्त प्रतिनिधिहरू चाहिएला, या त राजदूत फिर्ता गर्नु हुँदैन थियो, उनी मार्फतै केही कुरा सन्देश दिन भन्न सक्नु पर्थ्यो, अथवा राजदूत छिटो नियुक्ति गर्नु पर्थ्यो होइन। अन्तर्राष्ट्रिय म्यासेज के दिने भन्दा अन्त कुटनीतिक रूपमा यति धेरै असफल कमजोर बन्न चाहेको हो।
होइन, उहाँहरूले जुन राजदूत फिर्ता गर्नुभयो नि, एकदम सेलेक्टिभ राजदूतहरू फिर्ता गर्नुभयो, उहाँहरूले छानी छानी राजदूतहरू फिर्ता गर्नुभयो। जति पनि देशबाट उहाँले राजदूतहरू फिर्ता गरिराख्नु भएको छ नि, त्यो यो किसिमको पावर, विश्व पावर, विश्व शक्तिको रूपमा रहेको होइन, भारत र जापान बाहेक होइन अरू विश्व शक्तिको पावरको रूपमा रहेका ठाउँबाट उहाँले राजदूत फिर्ता गर्नुभएको छ। उहाँले राजदूतसँग भिडियो कन्फरेन्सिङ गर्नुभएको छ कि उहाँहरूले राजदूत फिर्ता गर्नु एकदमै नराम्रो मुभ थियो कि उहाँको, त्यसलाई चाहिँ एकदम नकारात्मक मुभ भन्छु म चाहिँ। ठिक छ, अघिल्लो सरकारले नियुक्त गरेका राजदूत थिए त्यहाँ, ठिकै छ एकछिनको लागि, तर ती व्यक्तिहरूले नेपालको पोलिटिकल ब्रिफिङ पनि दिन्थे कि थिए होला, कुनै पार्टीका प्रतिनिधिहरूबाट तिनीहरू मनोनित भएर सिफारिस भएर नियुक्त भए कि, तर गइसके।
ओथ लिए राष्ट्रपतिको अगाडि, म चाहिँ देश र जनताको नाममा काम गर्छु भनेर ओथ लिएर गएका हुन् नि त तिनीहरू। तिनीहरूले नेपालको प्रतिनिधित्व गर्थे, न कि कुनै पर्टिकुलर दलको प्रतिनिधित्व गर्थे। र उनीहरूलाई के सन्देश दिनु पर्थ्यो भन्दाखेरि हाम्रो देश एउटा सङ्क्रमणमा छ, हामीलाई विश्व सहयोग चाहिएको छ, हामी कहाँ निर्वाचन हुँदैछ फलानु मितिमा, त्यस कारण तपाईँहरूको एउटा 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 सहयोग र साथ हामीलाई चाहिएको छ भनेर ती राजदूतहरू मार्फत नै अहिलेको प्रधानमन्त्रीले सन्देश दिन सक्नुहुन्थ्यो। तर उहाँले स्थितिलाई परिस्थितिलाई थप बिथोल्नको लागि राजदूत फिर्ता बोलाउनु भयो र परराष्ट्र मन्त्री उहाँले नियुक्त गर्न नसक्नु पनि अर्को ठुलो कमजोरी हो कि। ठिक छ, तपाईँसँगै राख्नुहोस् कि परराष्ट्र मन्त्रालय, तर तपाईँले त्यो परराष्ट्र मन्त्रालयभित्र चाहिने डेली काम तपाईँले भ्याउन सक्नुहुन्छ कि सक्नुहुन्न कि। त्यस कारण राजदूत फिर्ताको डिसिजन उहाँहरूको सबैभन्दा ठुलो भुल हो भन्छु कि, गल्ती हो कि।
मलाई यसमा तपाईँले थप व्याख्या गरिदिनुहोस्। यसमा मलाई अहिले छिर्न मन छ। जस्तो तपाईँले सेलेक्टिभ भन्नुभयो त्यो कुरा म सहमत छु। जस्तो उहाँले भनेकै हिजोको सरकारले दुईवटा कुरा नामै लिएर भन्नुपर्छ, केपी ओली, शेरबहादुर देउवा लगायतका मान्छेहरूले एकदमै धेरै आफ्ना मान्छे झोले, उहाँहरूको शब्दमा भन्ने भने झोले नियुक्ति गरेको छ, पार्टीको क्या यस्तो गरेको छ, पैसा खाएर गरेको छ भनेर भने। अनि चिनिएको मान्छे को छ? एमालेको स्थायी कमिटी सदस्य जो मन्त्री पनि भइसकेको शिवमाया तुम्बाहाम्फे दक्षिण कोरियामा हुनुहुन्छ, उहाँलाई फिर्ता बोलाइनु भएको छ।
सभामुख भइसक्यो मान्छे, सभामुख भयो,
उपसभामुख भइसकेको मान्छे उहाँलाई फिर्ता बोलाइएको छैन। उहाँको लागि त्यो झोले हो कि होइन? एउटा परिभाषा है। अब यो म यो पोजिसनमा बसेर हामीले व्याख्या गरौँ। अनि चित्रलेखा यादव काङ्ग्रेसको कोषाध्यक्ष भइसकेको मान्छे, अनि उपसभामुख भइसकेको मान्छे, शिक्षा मन्त्री भइसकेको मान्छे, उहाँ चाहिँ अस्ट्रेलियाका लागि राजदूत हुनुहुन्छ, उहाँ पनि फिर्ता हुनुभएको छैन।
उपसभामुख भइसकेको, शिक्षा मन्त्री भइसकेको मान्छे,
शङ्कर शर्मा जसलाई 2-3 पटक राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइयो, अमेरिकाको राजदूत बनाइयो, त्यसपछि फेरि उहाँ अमेरिकाबाट उपाध्यक्ष हुन आउनु भएको थियो, त्यो उपाध्यक्ष हुन सक्नु भएन, त्यसको क्षतिपूर्ति बापत भारतको राजदूत बनाइयो, प्रचण्डले फिर्ता बोलाउनु भयो, त्यसपछि फेरि त्यो उहाँलाई अन्याय भयो भनेर उहाँलाई त्यही राजदूत बनाइयो है, थमौती भयो भनेको।
थमौती भयो।
अनि उहाँ चाहिँ के अरे उहाँहरू चाहिँ फेरि सेलेक्टिभ हिसाबले, पात्रको हिसाबले एकदम चर्चा गर्नुपर्ने भएकै भएर मैले नामै लिएर भनेको, यो यसलाई अन्यथा हिसाबले नबुझियोस् भन्ने अर्थमा बुझ्छु म चाहिँ।
अनि उहाँहरूको जुन राजदूत फिर्ता छ नि, यो जस्तै तपाईँले लिएको नामहरू अस्ट्रेलिया, जापान,
होइन, अस्ट्रेलिया, दक्षिण कोरिया, भारत,
कोरिया, दक्षिण कोरिया, अस्ट्रेलिया, दक्षिण कोरिया र इन्डियाको उदाहरण जुन तपाईँले दिनुभयो नि, यो उहाँहरूले मलाई सबैसँग राजनैतिक रूपमा एकदमै नजिक छ कि, राजनैतिक रूपमा ती व्यक्तिहरू राजनैतिक रूपमा नजिक हुनुहुन्छ, राजनीतिक अहिले पनि पार्टीको कार्यमै हुनुहुन्छ कि उहाँहरू, होइन होइन
होइन, पार्टीको तपाईँ एकदम उसो प्रश्न हुनुहोस्, एमालेको वेबसाइटमा स्थायी कमिटी सदस्य भनेर आजका दिनमा पनि शिवमाया तुम्बाहाम्फेको नाम छ।
होइन। त्यो मैले पनि देखेँ। तर त्यही भएर मैले के भने भन्दाखेरि जो जहाँ थियो त्यसलाई चलाउनु पर्दैन थियो, चलाएको भए तपाईँले सबैलाई चलाउनुहोस्, चलाउन सक्नु भएन भने तपाईँले छानी छानी चलाउनु चाहिँ नगर्दा भए हुन्थ्यो कि। एक त राजदूतलाई लिएर हाम्रो देशको छवि त्यति राम्रो छैन कि विश्वमा हाम्रो देशको छवि सरकार परिवर्तन हुने बित्तिकै सरकारको पहिलो निर्णय के हुन्छ भन्दाखेरि जहाँ जहाँ जो जो राजदूत छन् फिर्ता बोलाउने कि, अहिलेसम्मको प्र्याक्टिसमा कि।
हो हो हो
पछिल्लो यो गभर्मेन्टले पनि त्यही गर्यो, जुन चाहिँ नहुनुपर्ने थियो कि, राजदूत चलाउनै हुँदैन थियो कि। एउटा राजदूतले एउटा निश्चित आफ्नो कार्यदेश पुरा गरेर फर्किन्थ्यो, नयाँ म्यान्डेट निर्वाचनबाट नयाँ आएको सरकारले फिर्ता बोलाउँथ्यो कि, तपाईँले नबोलाइदिएको भए हुन्थ्यो कि। त्यस कारण सन्देश राम्रो गएन र उहाँहरूले जसलाई जसलाई बाँकी राख्नुभयो त्यो पनि सन्देश राम्रो गएन, उहाँले सक्नु भएन, ब्यालेन्स गर्न सक्नु भएन यहाँनिर।
हो
यो कूटनीतिक वृत्तमा यो चाहिँ सबैभन्दा नकारात्मक सन्देश गएको पहिलो हो क्या। योभन्दा अगाडि पनि गएका छन् कि, थुप्रै न सन्देशहरू गएका छन्। अब राजनीतिक दलका व्यक्तिहरू राजदूत नभएका इतिहास पनि छैन कि, फेरि हामी कहाँ त्यही नै छ कि, प्र्याक्टिसमै त्यही छ।
छैन,
राजदूत पठाउने नै तपाईँको दलको त्यहाँ गएर अलिकति वकालत गर्ला भन्ने उसबाटै जाँदो रहेछन्, दललाई सहयोग गर्ला भनेरै जान्छन्।
आफ्नो लागि दललाई सहयोग गर्ला भन्ने
त्यो हामी त्यसलाई ढाक्नुपर्छ भन्ने छैन कि, त्यो ओपन सिक्रेट हो कि नेपालको लागि। तर यो पिरियडमा अन्तरिम सरकारले राजदूत फिर्ता बोलाउनु चाहिँ राम्रो भएन।
अनि अर्को कुरा यसमा अलिकति जोडिहालौँ, जस्तो विगत चाहिँ हाम्रो विषाक्त भयो, गलत भइरहेछ, कुशासन भयो अथवा यो चाहिँ नेपो बेबी भयो, यो फलानु भयो, हामीले धेरै कुरा उदाहरण दिएर भन्ने गऱ्यौँ। त्यसको रूपान्तरण खोज्या होला नि त, क्रान्तिकारी परिवर्तन खोज्या होला नि त यो सरकारबाट। तपाईँ आजका दिनमा जेन–जी भन्यो अनि को जेन–जी चाहिँ तपाईँको आन्दोलनमा सहभागी भएको जेन–जी यो सरकारको प्रतिनिधिको रूपमा काम गर्छ अथवा त्यो सरकारसँग वार्तामा अथवा संवादमा रहन्छ भन्दाखेरि फेरि त्यही पनि विवादित पृष्ठभूमि भएका मान्छेहरू आउँछन् अथवा मान्छे यो विवाद छ भनेर भनिएका मान्छेहरू उहाँहरूको नेटवर्कभित्र रहिरहन्छन्। यसले थप जेन–जीहरूको आन्दोलनमाथि चाहिँ प्रश्न उठाइदिएन।
एउटा कस्तो भन्छ त्यो एकदमै युथहरू छ कि जेन–जी ग्रुप जो छ नि, युथहरूको ग्रुप छ र त्यो ग्रुप चाहिँ आफै एउटा अर्गनाइज हुन खोजिरहेछ, सङ्गठित हुन खोजिरहेछ। एउटा त सङ्गठित हुन सकिरहेको छैन, किनभने चाहिँ त्यहाँ पनि विभिन्न विचारहरू छ। कतिपय एकदमै कमजोर ज्ञान भएका व्यक्तिहरू छन् जसलाई केही थाहै छैन। उदाहरणको लागि जनकपुर चुरोट कारखाना अथवा विराटनगर जुट मिल अहिले पनि संरचना छ र थाहा पनि छैन कि। त्यहाँनिर एउटा त कमजोर ज्ञान छ त्यहाँनिर, त्यो सबै के भन्छन् त्यसलाई विघटित भइसकेका संरचनाहरू हुन् कि। त्यसलाई पुनर्स्थापित गर्न नामले गर्ला, नामले गर्न सकौँला, नयाँ सिस्टमबाट नामले गर्न सक्नुहोला, तर त्यसको स्ट्रक्चर, त्यसको कुनै संरचना हामीसँग छैन कि, त्यो बुझ्नु पर्यो पहिलो कुरो कि। र त्यो जेन–जी मुभमेन्टमा आएका जति पनि समूहहरू थिए नि, तिनीहरूलाई सङ्गठित हुने अवसर त छ नि, ती सङ्गठित हुनु पनि पर्छ। र विवादित व्यक्तिहरूलाई लिएर यो सरकारभित्र जति पनि ऊ भइरहेछ नि अहिले, अप एन्ड डाउन भनौँ न, विवादित व्यक्तिहरू नै नजिक छन्, विवादित व्यक्तिहरू नै त्यो डायलगमा गइरहेछन्। सरकारले पनि एउटा ओपन कल गरोस् के, सरकारले पनि एउटा खुला रूपमा जेन–जीलाई आह्वान गरोस् के, आउनुहोस् तपाईँहरू को को हुनुहुन्छ, के के हुनुहुन्छ के, यो गरिसक्नुपर्ने काम मध्येका हुन् के पहिलो उसमै। अनि जो जो विवादित छन् सरकारले आफै पनि त्यसलाई निर्मूलीकरण गरेर लान सक्थ्यो के।
ती पात्रहरूको पछाडि केही अदृश्य शक्ति पो छ कि?
त्यो योगेशजी, म चाहिँ त्यसको जानकार होइन, ती अदृश्य शक्ति को हुन् के होइनन्। तर एउटा कुरा चाहिँ भन्छु, यो नेपाली सोसाइटीमा एउटा चाहिँ कन्सपिरेसी थ्योरी चाहिँ जहिले पनि रहिरहन्छ कि यहाँ ती अदृश्य शक्ति को हुन्, भारत हो कि चाइना हो कि युएस हो थाहा छैन मलाई, तर यहाँ त्यो शक्तिलाई लिएर त्यो कन्सपिरेसी निरन्तर जारी रहन्छ।
त्यो बिक्री भइरहन्छ यो राजनीतिक बजारमा।
हेर्नुहोस्, त्यो बिक्री हुन्छ कि यहाँ भइरहेको छ, मैले देखिरहेको छु कि त्यो कुराहरू। त्यहाँ सरकारले जेन–जी को हुन् भनेर एउटा खुल्ला छलफल गरेर ल्याउन सक्थ्यो। सायद त्यो अहिलेको एक्जिस्टिङ राजनीतिक दलकै युवा समूह नै हुनसक्छ होइन, अथवा नयाँ इमर्ज भएका ती व्यक्तिहरू पनि हुन सक्छन्। ती व्यक्तिहरूलाई निरन्तर संवादमा राख्न सक्छ के सरकारले। एउटा छुट्टै त्यत्रो मन्त्रीहरू ल्याइरहेको छ, एउटा मन्त्री नियुक्त गर्दै हुन्छ के, वार्ता मन्त्री
वार्ता मन्त्री भन्नुभयो, अर्को यहाँ प्रसङ्ग पनि आइरहेको थियो कि एउटा जेन–जी मन्त्रालय खोलिदिनु पऱ्यो, जेन–जीसँग पनि छलफल गरेर।
ल्याइदिए हुन्छ के, खोल्दै भइहाल्यो, खोल्दै भइहाल्यो, डायलग गरिरहेको छ उसले, निरन्तर डायलग गरिरहेको छ। ती व्यक्तिहरूलाई डायलगको आवश्यकता पनि छ, ती व्यक्तिहरूलाई विज्ञताको सुझाव सल्लाहको पनि आवश्यकता छ। कतिपय व्यक्तिहरू एकदमै ज्ञान भएका व्यक्ति छन्, कतिपय व्यक्तिहरू त्यहीँभित्र भएका ज्ञान नभएका व्यक्तिहरू छन्।
हो।
खोल्दै हुन्छ, तिनका समस्याहरू के छन् बुझोस् न, एउटा टिम बसोस्, एउटा विज्ञ, एउटा प्रतिवेदनै बन्ला के नेपालको लागि, भोलि गएर भविष्यमा त्यसले योजनाहरूमा कामै गर्ला। म एकदम पोजिटिभ रूपमा यसलाई भनिरहेको छु कि
म अर्को दुईवटा कुरा गरेर तपाईँलाई म दुईवटा प्रश्नबाट म आज कार्यक्रम सिद्ध्याउँछु है। एउटा चाहिँ तपाईँले अघि भन्नुभयो 23 गतेको जो नरसंहारको कुरा गर्नुभयो, त्यसका लागि त्यो नरसंहारको कसैले कम आँकेर आँका त्यो नरसंहार थियो सबैले भन्छन् र भन्नुपर्छ। त्यो काठमाडौँमा 19 जना, विराटनगर इटरीको समेत गरेर 21 जनाको जुन हत्या भयो नि, त्यो दिनको लागि एउटा प्रसङ्ग भयो। तर 24 गतेको घटनाका लागि फेरि अर्को घटना दृष्टिकोणले हेर्नुपर्छ भन्छन् मान्छेहरू। त्यो न्यारेटिभ पनि सेल भइरहेको छ अहिले बजारमा। तपाईँको चाहिँ बुझाइ के हो?
23 गते भएको घटनालाई मैले सुरुमा पनि भनेको थिएँ, नेपालका जति पनि राजनैतिक दल छन् खुल्ला रूपमा माफी माग्नु पर्यो कि जनतासँग, तिम्रो करको पैसाबाट किनेको गोलीले मैले तिम्रो सन्तानलाई मारेँ, मलाई माफ गरिदिनुहोस् भनेर भन्नुपर्छ। मेरो एकदम क्लियर म्यासेज छ कि तपाईँले सन्तान फिर्ता ल्याउन सक्नुहुन्न कसैको, त तपाईँले मारेको हो कि जो जो त्यो सरकारको प्रतिनिधि हुनुहुन्थ्यो तपाईँहरूले मारेको हो त्यो हाम्रो नागरिकलाई कि। म एकदम क्लियर। त्यसपछि अब मार्केटमा चाहिँ त्यो दिनको घाइतेहरू पनि अहिले पनि छन् कि, जसको उपचारमा अहिले पनि समस्या छ कि, जसले आफ्नो पैसाबाट गाउँबाट ऋणबाट जो गरेर मेडिसिन किनेर खाइराख्नु भएको छ।
हो
अहिलेको एक्जिस्टिङ सरकारले पनि त्यो फुलफिल गर्न सकेको छैन कि।
हो हो
24 गतेको घटनालाई तपाईँले 23 गतेको घटनासँग जोडेर नहेरिदिनुहोस्, जोड्नु पर्दैन त्यो घटनालाई। आक्रोश हो, 23 गतेको आक्रोश त्यहाँ मिसिएको छ कि, तर त्यो भित्र त्यो विध्वंस मचाउने व्यक्तिहरू पनि पहिचान हुनुपर्छ कि कानुनभन्दा माथि कोही पनि छैन। मैले एकदमै स्पष्ट रूपमा भन्छु कि ठिक छ, संसद भवन एउटा पोइन्टबाट सुरु भएको थियो अथवा कालीमाटीको त्यो वृत्तबाट, प्रहरीको वृत्तबाट यो घटनाको जसरी जलाउने प्रवृत्ति अथवा किर्तिपुरबाट जलाउने अथवा तिनकुनेबाट जलाउने ती व्यक्तिहरू आइडेन्टिफाई गरेर कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ। त्यहाँ फिल्टर गर्नुपर्छ, जेन–जी नै हुन् कि आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले त्यो गरेका हुन्, त्यो गतिविधिहरू घटाएका हुन्। केही व्यक्तिहरू पक्राउ परेछन्, केही प्रतिवेदनहरू तपाईँकै न्युजमा पनि त्यो कुराहरू आइरहेको छ, प्रहरीले पनि त्यो कुराहरू सार्वजनिक गरिरहेको छ।
हो।
हामीले त्यो कुरा बुझ्नुपर्छ कि नेपालमा हेर्नुहोस्, यो अदालतको ढिला सुस्ती, कानुनको कमजोर कार्यान्वयन र मानवाधिकारको संरक्षण, यो तिनैवटा कुरा भएको छैन कि, र त्यसैको पुनरावृत्ति हो कि 24 गते भनेको ती सबै कुराको पुनरावृत्ति हो कि।
अनि मान्छेको आक्रोश थियो।
चोर डाँका कैयौँ मुद्दाहरू खेपिरहेका व्यक्तिहरू, ऋणमा डुबेका व्यक्तिहरू पनि जलाउन उद्वेलित भएका थिए। किन आए तिनीहरू? तिनीहरूलाई किन आए भन्दाखेरि हामी यो गऱ्यौँ भने हामी उन्मुक्ति पाउँछौँ कि। त्यस्ता व्यक्तिहरूलाई त थप सजाय हुनुपर्छ भन्छु कि म। त्यस्ता व्यक्तिहरूलाई उन्मुक्ति दिनु हुँदैन, हैन। त्यो मनोबल चाहिँ सोसाइटीमा आपराधिक मनोबल चाहिँ हामीले यसरी चाहिँ कानुनको दायरामा ल्याएर हामीले त्यो गर्न सक्छौँ कि
तर अहिलेको गृहमन्त्री त यो विषयमा फेरि यो त कारबाही नै नगर नछौ भनेर उहाँ त परिपत्रै गरिदिइरहनु भएको छ।
होइन। उहाँ चाहिँ कानुनको ज्ञाता होइन, उहाँ चाहिँ संविधानको एउटा पढालेखा बहसकर्ता, र उहाँले त्यो भन्नु पनि दुःखद लागिरहेछ कि। तर उहाँले त्यो बुझ्नुभयो होला, अब बुझ्नुभयो होला कानुनभन्दा माथि कोही पनि छैन, त्यो छुट चाहिँ कसैलाई पनि छैन।
अर्को कुरा म तपाईँलाई अन्तिममा चाहिँ यो जाँचबुझ आयोग एउटा गठन भएको छ गौरीबहादुर कार्कीको नेतृत्वमा। उहाँ अलरेडी माइन्डसेट उहाँको के सामाजिक सञ्जालमा के देखिन्छ भने फलानुलाई कारबाही गर्नुपर्छ, फलानुलाई गर्नुपर्छ भन्दा उहाँ आन्दोलन अगाडि नै यसको यो भनेर प्री माइन्डसेटमा उहाँ देखिन्छ, उहाँको त्यो आलोचना पनि भएको छ। अनि केही दिन अगाडि उहाँ अर्को सदस्य हुनुहुन्छ विज्ञान शर्मा, उहाँको पनि उहाँले एउटा अन्तर्वार्ता उहाँको सुन्दै थिएँ, उहाँ पनि प्री माइन्डसेटवाला हुनुहुन्छ, यो दिन यस्तो भएको, यो दिन यस्तो भयो, सुरक्षा फलानु कारबाही गर्नुपर्ने स्थिति थियो, फलानु सेनाको डिएमआईको सूचना पुगेन, अथवा फलानु यो 24 आतङ्क भयो, यो दिन यस्तो भएको थियो अथवा यो घटना यस्तो भएको थियो भनेर अलरेडी फैसला सुनाइरहनु भएको छ। अनि आयोगका अध्यक्ष र सदस्य अलरेडी फैसला सुनाइरहने स्थिति हुने, अनि आयोगको प्रतिवेदन चाहिँ कस्तो आउँछ भन्ने कुरा अहिले थाहा हुने भएपछि त्यो अनुसन्धान बयान दिन जानुपर्ने गर्नुपर्ने के अर्थ रह्यो त्यसको? त्यो माथि क्वेसन उठ्नुपर्छ पर्दैन आयोगको निष्पक्षतामाथि?
गौरीबहादुर कार्कीको आयोगमाथि क्वेसन उठिसकेको छ कि उहाँको निष्पक्षता चुनौतीमा आइसकेको छ कि। र उहाँको निष्पक्षता चुनौतीमा आएको कारण के हो भन्दा उहाँले 5-6 वटा ट्विट लेख्नु भएको थियो कि त्यो नै सबैभन्दा ठुलो चाहिँ महाभुल थियो कि उहाँलाई अध्यक्ष बनाउनु, त्यो आयोगको अध्यक्ष बनाउनु नै यो सरकारको महाभुल थियो कि। कतिपय कुरा कस्तो भन्दाखेरि तपाईँले भनौँ न, अब अहिलेको सरकारले तत्काल निर्णय गर्नुपर्ने थियो कि, ठिक छ तत्काल निर्णय गर्नु, तर कसैको माथि चाहिँ कसैको निष्पक्षता, कसैको इमान्दारितामाथि प्रश्न उठेछ भने त्यसलाई करेक्सन गर्ने बाटो छ कि। त्यो एउटा क्याबिनेट निर्णयबाट गठन भएको आयोग थियो, त्यसलाई रिप्लेस गर्न मिल्थ्यो, उहाँले रिप्लेस गर्नु भएन।
मिल्थ्यो।
तर पछि फेरि पनि मैले पनि तपाईँले हेरे जस्तै मैले पनि विज्ञानजीको त्यो इन्टरभ्यू हेरेँ कि त्यो गलत भइरहेछ कि त्यो हुनु हुँदैन। तपाईँलाई एकदम टेलिभिजनमा तपाईँलाई एकदम इन्टरभ्यूहरू दिन मन लाग्छ भने तपाईँले अफिसियल ती इन्टरभ्यू पत्रकारहरू बोलाएर दिन सक्नुहुन्छ कि, तर के कुरा बोल्ने के कुरा नबोल्ने तपाईँको त्यो नियन्त्रणमा हुनुपर्छ कि। उहाँले यसरी आएर सार्वजनिक रूपमा जे जे कुरा बोलिराख्नुहुन्छ, भोलि उहाँको प्रतिवेदनले जनताको माझमा पनि टेस्ट हुनुपर्छ कि त्यो प्रतिवेदन त्यो सोकेसको लागि बन्दैन कि। त्यो प्रतिवेदन भनेको जाँचबुझ आएका धेरैवटा आयोगहरू बनेका छन् कि नेपालमा,
हो।
र प्रश्न अहिले पनि जिउका त्यौँ छन् कि हाम्रो अगाडि, ती आयोगहरूको प्रतिवेदन कार्यान्वयन भएन।
र अस्ति यही कुरा म भन्छु, राजनीतिक दलहरूसँग संवाद जुन प्रधानमन्त्री कार्यालयमा तिहारको बेला भएको थियो, त्यहाँ मलाई सहभागीले भन्दै हुनुहुन्थ्यो क्या, रेशम चौधरीले भन्नुभएको थियो अरे क्या, प्रधानमन्त्रीज्यू मलाई अरू केही चाहिएन, म गीत गाएर जीवन चलाउँछु, तर लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस् न भन्नुभएको थियो अरे क्या। त्यति मात्रै उहाँको आग्रह थियो अरे। त्यही प्रतिवेदन सार्वजनिक गरिदिने हिम्मत पनि प्रधानमन्त्रीले गर्दै हुन्छ नि त उहाँले।
सक्नुहुन्छ, उहाँको हातमा छ, उहाँकै प्रधानमन्त्रीको सचिवालयमा चाहिँ लाल आयोगको प्रतिवेदन त ती छ।
उहाँले सार्वजनिक गर्न सक्नुहुन्छ। तर अहिलेको गौरीबहादुर कार्कीको आयोगमाथि जुन प्रश्न उठेको छ नि, यो अहिलेको सरकारले त्यो प्रश्नको निवारण चाहिँ गरिदिनुपर्छ, नभए उहाँको आयोगमाथि जनताको विश्वास रहँदैन। यहाँसम्म कि जेन–जी आन्दोलनका घाइते र मृतकहरूको परिवारको समेत विश्वास छैन। अहिलेसम्म त्यो आयोगले टेलिभिजन इन्टरभ्यू दिन बाहेक घाइतेको परिवारलाई भेटेको छ? घाइतेको परिवार मृतकको घरमा पनि पुग्न पाएको छैन। उहाँहरू आफै जान सक्नुहुन्छ नि त, कसले रोकेछ, केले रोकेछ उहाँहरूलाई?
अहिलेसम्म कसैसँग बयान लिएको छैन।
उहाँहरूले बयान लिन सक्नुहुन्छ, खालि उहाँहरूले पत्राचारबाजी गरिराख्नुहुन्छ र मिडियाबाजी गरिराख्नुहुन्छ, त्यो होइन उहाँहरूको काम। के उहाँहरूको काम त्यो होइन। कम बोल्नुहोस्, काम गर्नुहोस् के उहाँहरूले।
अन्तिममा यो सरकारमाथि तपाईँको यसो गरोस् भन्ने सुझाव चाहिँ के छ त? अन्तिममा यहाँबाट टुङ्ग्याउँ।
अनि यो सरकारले निर्वाचन गराओस् के, जनतालाई त्रासमुक्त बनाओस्, जनताको जीवधनको सुरक्षा गरोस्, राजनीतिक दललाई विश्वासमा लियोस्। अहिलेको निर्वाचनको प्रमुख खेलाडीहरू उहाँहरू पनि हो के, जेन–जीहरूलाई थप विश्वास दिलाओस्, निर्वाचनको लागि निर्वाचनको वातावरण बनाओस्।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
शिलापत्र।